यदि साँच्चीकैको प्रभावकारी रूपमा महालेखा परीक्षकले यो हाम्रो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जुन कार्यहरू कार्यान्वयन गर्नको लागि सहज गर्ने हो भने संसदमा पनि सांसदहरूसँग पनि यसको छलफलमा ल्याउनु पर्थ्यो, तर अहिलेसम्म ल्याउन सकेको छैन। यसको विषयमा चाहिँ सचिव लगायत सबैजनालाई म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो भयो भने मात्रै यसलाई अझ पनि प्रभावकारी हिसाबले हामीले अगाडि बढाउन सक्छौँ होला भन्ने कुरा हो। अनि जुन प्रतिवेदनको आधारमा पारदर्शिता र जवाबदेहिताको संस्कृति स्थापित गर्न सरकारलाई बाध्य बनाउन पनि अब सांसदहरूले नै भूमिका खेल्न सक्छ। केही मात्र जुन चाहिँ सार्वजनिक लेखा परीक्षक समितिमा भएकोले मात्रै भन्दा पनि फुल हाउसमा नै यसको छलफल गर्यो भने अझ सरकारलाई बाध्यकारी बनाउन सकिन्छ कि भन्ने मेरो सुझाव हो।
बेरुजु भन्ने बित्तिकै ए गयो गयो हैन, धेरै बेरुजु छ भन्ने किसिमको त्यहाँ चाहिँ प्रश्न पनि गाडिसक्नुभयो र चाहिँ त्यहाँ सबै संवैधानिक आयोगहरू, त्यसपछि सङ्घ संस्था, मन्त्रालय, यो सङ्घीय संसद, प्रदेश, स्थानीय निकाय लगायत सबैको यसो सरसल्लाह हेरेँ। अब त्यहाँ चाहिँ महालेखाको कोमेन्ट राम्रै आयो र तर यसको के छ भने हामी यतिमै सीमित हुन्छौँ। टाइम टाइममा यसको अलि मिडिया मार्फत यसलाई उ भयो भने अलिकता अरूमा पनि असर पर्थ्यो कि र अलि बुझ्ने पनि पाइयो। बेरुजु चाहिँ बेरुजु भन्ने बित्तिकै हुन्छ भने त बेरुजु त तीन किसिमको रहेछ हैन। अब त्यहाँ चाहिँ बेरुजु भन्ने बित्तिकै त्यो चाहिँ फैसला गर्नुपर्ने, असुल गर्नु पनि पर्ने हैन। त्यो कति चाहिँ कागजपत्र मिल्या नमिलेर पनि बेरुजु हुँदो रहेछ हैन, कति डकुमेन्ट्सहरू नपुगेर पनि त्यो कुराहरू चाहिँ बुझ्ने एउटा चाहिँ मौका पाए पनि पाइयो।
बेरुजी असुली गर्ने कुरा छ, यसको हुन त त्यहाँ सायद त्यो प्रतिवेदनमा हुन सक्छ, तर यो कति समय भित्रमा असुली गर्नुपर्ने हो, नगरेपछि के व्यवस्था छ हाम्रो ऐन कानुन नियमावलीमा होला त्यो व्यवस्था त कतिसम्म पुराना बाँकी छन् यस्ता असुली गर्नुपर्ने कुराहरू भन्ने जिज्ञासा राख्न चाहन्छु।
यहाँ धेरै मान्यज्यूहरूले उठाइसक्नु भएको छ। मैले चाहिँ ती बेरुजुको सवालमा एउटा कुन प्रक्रियाको बेरुजु कति प्रतिशतमा छ र स्थानीय लेभलमा चाहिँ सबै त्यो प्रक्रियाको बारेमा धेरै जानकारी नहुने र काम हतार हतार गर्ने कुराले पनि बेरुजी भएको हो कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो अलिकति हामीलाई यो के भन्छ वित्तीय व्यवहार गर्दाखेरि गर्नुपर्ने क्रियाकलापहरूमा सचेत हुनुपर्ने त स्वाभाविकै हुन्छ, तर त्यसमा अलि नभएको हो कि भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको हाम्रो धेरै लगानी भनेको भौतिक संरचनामा भएको छ र त्यो लगानी भएकोमा त्यसको उपलब्धता कति भएको छ र त्यो कति औचित्य पुष्टि भइरहेछ। त्यो चाहिँ काम नगरेर ठेकदारहरू भाग्ने स्थितिहरू पनि मैले धेरै गाउँहरूमा देखेको छु। त्यसो भएको हुनाले विकास साझेदारहरू ठेकदारहरू नै भागेर गएपछि लोमा बिडिङ गर्ने अनि त्यो काम गर्न नसक्ने भएपछि यो कसरी अगाडि हुन्छ। र अर्को भनेको हाम्रो जुन भ्रष्टाचारको कुरा, अनियमितताको कुरा तल तलसम्म पुगेको छ र त्यसलाई नियतलाई सुधार्नको निम्ति पनि अलिकति हामीले वर्कआउट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बजेट अहिले बन्दैछ, बजेट बन्ने बेलामा चाहिँ हाम्रो सदनमा धेरै छलफल हुन्छ, त्यो केही पनि सुधार हुँदैन।